धन्यवाद पार्टी सभापति। हतार नगरौँ न, अब सकिहाल्छ त। यति बेर धैर्य गरेर बस्नु भएको छ, आफ्नै राष्ट्रिय अध्यक्षको कुरो त सुन्नु पर्यो नि। सबै विदेशी अतिथिको सुन्नु हो, प्रमुख अतिथिको सुन्नु हो, अब आफ्नो अध्यक्षको चाहिँ सुन्नु पर्यो के। जी अब।
त्यस कारणले गर्दाखेरि एउटा विषम परिस्थितिमा हामी छौँ। त्यस अर्थमा अब हामीले यो 137औं मेडेको अवसरमा जुन हामी राष्ट्रिय परिषद गर्न गइरहेका छौँ, त्यो राष्ट्रिय परिषदबाट हामीले आगामी बाटो र आगामी जुन हाम्रो मार्ग प्रशस्त गर्नेछौँ। त्यस कारणले गर्दाखेरि म विदेशभरिबाट, देशका कुना कन्दराबाट, 77 जिल्लाबाट यहाँ उपलब्ध भइराख्नुभएका जति पनि पार्षदज्यूहरू हुनुहुन्छ, ट्रेड युनियन आन्दोलनका लिडरहरू हुनुहुन्छ, म यहाँहरूलाई यस हाम्रा दुई दिनको कार्यक्रममा अत्यन्त सघन ढङ्गबाट यहाँको उपस्थितिको मैले अपेक्षा गरेको छु र यहाँको प्रभावकारी सहभागिताको मैले अपेक्षा गरेको छु। र एउटा विषय म यहाँहरूलाई के भन्न चाहन्छु भने यो दिवस हामीले, मैले भनिहालेँ, एउटा सङ्घर्ष, बलिदान र अधिकार प्राप्तिको एउटा गौरवपूर्ण इतिहासको दिन हो र यो दिनलाई हामी अत्यन्त हृदयदेखि स्मरण गरेर हामी मनाउन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई भन्छु, हामी यो पुनित अवसर छ, यो पुनित अवसरमा आज हामी फेरि एकचोटि हामी सङ्कल्प गरौँ। हामी विश्वभरिका श्रमिकहरू हामी एकजुट हौँ। हामी विश्वभरिका श्रमिकहरू हामी एक ठाउँमा हामी उभियौँ भने हामीले कुनै पनि खालका समस्याहरू र कुनै पनि खालका के अरे परिस्थितिलाई हामीले के भने सामना गर्न सक्छौँ, त्यसलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यसको लागि हामीसँग एकताको आवश्यकता छ, हामी एकजुट हुनुको लागि आवश्यकता छ र त्यस दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म के भन्न चाहन्छु भने हामीसँग धेरै मुद्दाहरू छ। हाम्रा श्रद्धेय गगन कुमार थापा पार्टी सभापतिज्यूले भनिसक्नुभयो, हामीले आन्दोलनका क्रममा हामी कामहरू गरिरहेका छौँ। हामी भन्दैनौँ हामी पूर्णतः सबै कुरा हामीले ठिक गरिरहेका छैनौँ। हाम्रा कमी कमजोरीहरू छन्। ट्रेड युनियन आन्दोलनमा पनि धेरै कमी कमजोरीहरू भएका छन्। हामीले जहाँ फोकस गर्नुपर्ने हो हामीले त्यहाँ फोकस गर्न नसकिरहेको अवस्थाहरू छ। हामी राजनीति गरिरहेका छौँ कि ट्रेड युनियन आन्दोलन गरिरहेका छौँ, कतिपय ठाउँमा हामी अलमलमा छौँ, त्यो कुरा निश्चय पनि हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो राष्ट्रिय परिषदबाट हामीले त्यो अलमलबाट अब हामी बाहिर निस्किनुपर्छ। हामी पनि चाहन्छौँ पार्टीसँगको हाम्रो सम्बन्ध जुन हाम्रो वैचारिक सम्बन्ध हो त्यो सधैँभरि रहिरहन्छ, जुन सैद्धान्तिक सम्बन्ध हो त्यो हामीसँग सधैँभरि रहिरहन्छ, जुन इतिहासले बनाएको सन्दर्भ हो, जुन नेतृत्वले सहकार्यले बनाएको सम्बन्ध हो त्यो कहिले पनि मेटिन सक्दैन। तर हाम्रो संस्थागत सम्बन्धका सन्दर्भमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्, विभिन्न खालका सवालहरू उठ्ने गरेका छन्। त्यसको जवाब दिने ठाउँमा हामी हुनुपर्छ। त्यो प्रश्नहरूले पार्टीहरूले हिजोको दिनमा धेरै गल्ती कमी कमजोरी गर्दै गर्दा पार्टीहरूले गल्ती कमजोरी गर्ने र त्यसको भारी हामीले बोक्नु परेको छ। पार्टीको कार्यकर्ता भएको नाताले, पार्टीको शुभेच्छुक संस्था भएको नाताले त्यसको भारी बोक्नुपर्ने अवस्थाहरू छ। हामीलाई चिन्ता सरकारले हामीलाई के भन्छ भन्ने होइन, सरकारले हामीलाई रेस्पोन्स गरेन भन्ने हामीलाई चिन्ता होइन, हामीलाई चिन्ता हामीलाई पार्टीले रेस्पोन्स गरेन भन्ने होइन। हामी चिन्ता त्यति बेला हामी चिन्ता गर्छौँ जति बेला हामीलाई नागरिकले रेस्पोन्स गर्दैन, जति बेला हाम्रा श्रमिकहरूले हामीलाई रेस्पोन्स गर्दैन, जति बेला हाम्रा विरुद्ध हाम्रो नागरिक समुदाय हुन्छ त्यति बेला हामीलाई सबभन्दा चिन्ताको विषय बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो साथमा आएको जुन किसिमको एउटा गिरावट छ त्यसलाई कसरी अब हामीले उन्नत बनाउने त्यो विषयमा हामीले छलफल गर्नुपर्छ यो परिषदमा। एउटा विषय म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी अहिले अधिकार कटौतीको कुरा छ, दलीय अधिकार, दलीय ट्रेड युनियनको विषय यहाँ अगाडि आइरहेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने हामीले आइएलओ कन्भेन्सन 98 देखि कन्भेन्सन 144 देखि लिएर 11वटा कन्भेन्सन हामीले प्रतिबद्धता जनाएका छौँ, हामीले अनुमोदन गरेका छौँ। Convention 87 freedom of association र राइट टु अर्गनाइजिङ कन्भेन्सन हामी पारित गर्ने क्रममा छौँ। त्यति मात्र होइन, हामी के अरे यो राज्यले, नेपाल सरकारले युएनको सदस्य भएको नाताले के अरे युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइटप्रति प्रतिबद्धता जनाएको छ। हामीले आइएलओको फिलाडेल्फिया कन्भेन्सनमा चाहिँ प्रतिबद्धता जनाएका छौँ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन किसिमका सन्धि सम्झौताप्रति हामीले प्रतिबद्धता जनाएका छौँ। त्यो प्रतिबद्धताहरूले के गर्छ त भनेदेखि हाम्रो अधिकार, यो हाम्रो ट्रेड युनियन खोल्ने, अर्गनाइजिङ गर्न पाउने र स्वतन्त्र रूपमा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अधिकारलाई सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि यो अधिकार हामीलाई कसैले दान दिएको अधिकार होइन, कसैले मायाले दिएको अधिकार होइन। हामीले लडेर र सङ्घर्ष गरेर स्थापित गरेको अधिकार हो। विश्वभरिका श्रमिकहरूले स्थापित गरेको अधिकार हो। त्यस कारणले यो अधिकारलाई कसैले कुल्चन सक्दैन, कसैले निमार्न सक्दैन, कसैले भ्रम सिर्जना गर्न सक्छ। यतिखेर म सरकारले केही भ्रम सिर्जना गरेको छ, केही भ्रम सिर्जना गरेको छ। त्यो किन हो त भने सरकारको एउटा अनुभवको कमीको कारणले गर्दा, त्यसमा उहाँको बढी छलफल नभएको कारणले गर्दा। त्यसमाले म सरकारलाई भन्न चाहन्छु, हामी तपाईँहरूसँग संवाद गर्न तयार छौँ, तपाईँहरूसँग हामी बहस गर्न तयार छौँ र हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा यो विषयमा छलफल बहस गर्न तयार छौँ। यदि तपाईँहरू हाम्रा कुराहरू सुन्नु भएन भने हामी तपाईँहरू भोलि हामी अन्तर्राष्ट्रिय मञ्चमा तपाईँहरूलाई उभ्याउनेछौँ, तपाईँमाथि प्रश्न गर्नेछौँ र त्यति बेला एउटा सरकारको एउटा नैतिकता र सरकारको एउटा कूटनैतिक मर्यादा र त्यसमा धेरै प्रश्न चिन्हहरू उठ्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी कमजोर भएका छैनौँ, हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ। तर एउटा विषय हामीले पनि हामीलाई केही परिवर्तन गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। पब्लिक सेक्टरमा हामीले युनियन गर्दै गर्दाखेरि हामी निजामती अनि हामी त्यही सेक्टरका साथीहरू हामी ट्रेड युनियन अधिकार हामी उपभोग गर्दै गर्दाखेरि सँगसँगै हामी पार्टीको कार्यकर्ता बन्ने कि नबन्ने, सँगसँगै पार्टीको क्रियाशील सदस्य बन्ने नबन्ने एउटा छलफलको विषय हुन सक्छ। यो छलफलको विषय बन्नुपर्छ। अर्कोतिर एउटा कुरा मैले पार्टीको कुरा।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।